अस्ताएसम्म प्रभुको प्रशंसा हुनैपर्छ। प्रशंसा गर, उनको सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको भन अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि, हालेलुया, सूर्य अस्ताएसम्म प्रभुको प्रशंसा हुनैपर्छ। सूर्योदयदेखि, हालेलुया, सूर्य अस्ताएसम्म प्रभुको प्रशंसा हुनैपर्छ। के हो को रहब त, दीन दुखियों का है दाता। बड़ के हो को रहब त, सीधे मार्ग में हमें चलाता, सीधे मार्ग में हमें चलाता, उसकी जय जयकार करो। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। प्रभु हमारा बड़ा महान, निर्बुद्धियों को देता है ज्ञान। प्रभु हमारा बड़ा महान, निर्बुद्धियों को देता है ज्ञान। पतितों को वह बचाता प्राण, पतितों को वह बचाता प्राण, उसकी जय जयकार करो। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। प्रभु की महिमा अपरंपार, जग का वो तारनहार। प्रभु की महिमा अपरंपार, जग का वो तारनहार। मानव से अपना आधार, मानव से अपना आधार, उसकी जय जयकार करो। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। पावन है वो प्रभु हमारा, उसकी जय जयकार करो। निर्बल का वो बल है न्यारा, उसकी जय जयकार करो। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय होस्।
मैले तपाईँहरूको माझमा सम्पूर्ण आदरणीय पास्टर बाबुहरूको अगाडि मेरो नम्र शिर झुकाउँदै म यो स्वीकृत गर्न माग्न चाहन्छु, यो जीवित वचन बोल्नको निम्ति। अनि आज तपाईँहरूको माझमा मैले छोटो वचन लिएर आएको छु। अनि म पनि सिक्दैछु है, धेरै समयको बादमा सिक्दै सिक्दै हजुरहरूको बिचबाट एकदमै धेरै सिक्ने मौका पाएको छु। अनि बाइबल क्लासबाट अध्ययनहरू धेरै धेरै गर्दै आइरहेको छु। अनि प्रभुलाई महिमा भएको होस्। अन्त तपाईँहरूको माझमा मैले छोटो भन्दा पनि एकदमै छोटो वचन प्रिपेयर गरेर आएको छु। अहिले समय घटेकोले गर्दाखेरि एकदमै, अहिले 8 बज्दाखेरि 9 बज्दा मेरो श्रीमान त पुरा निदाइरहनु भएको छ। बिहानै 3 बजी काममा जानुहुन्छ अनि सुतिसक्नुभयो उहाँ। अनि मैले तपाईँहरूको माझमा परिस्थिति है, जस्तै परिस्थितिमा पनि हामी स्थिर बस्न सकौँ भनेर मैले हजुरको बिचमा छोटो मैले जानी नजानी है परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। मेरो आफ्नै समझले, मेरो आफ्नै बुद्धिले, मेरो आफ्नै बलले हामी केही पनि म गर्न सक्दिनँ, तर हामी गर्न सक्दैनौँ। अनि तपाईँहरूको माझमा मैले एकदमै आभारिक वचन है, तपाईँ र मलाई आजको घडीमा, आजको यो परिस्थितिमा अनि अहिलेको यो सिचुएसनमा हामी स्थिर बसेका छौँ है। अझै पनि बस्न, अझै योभन्दा ठुल्ठुलो सङ्कटहरू पनि हाम्रो माझमा आउन सक्छ अनि आइरहेको छ, आउनेवाला छ है। अनि त्यस कारणले गर्दाखेरि आज हामीलाई परमेश्वरले स्थिर रहनको निम्ति, विश्वासमा बलियो हुनको निम्ति आज तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्, यो समय मलाई विशेष गरी आदरणीय पास्टर बाबुले दिनुभएको छ। अनि सम्पूर्ण हामी डिभोसन फ्यामिली, सम्पूर्ण हामी परिवारलाई नि एकदमै म धन्यवाद दिन चाहन्छु। ढिलो नगरिकन यशायाह 41:10 पदमा हामीलाई पहिलो प्रथम परमेश्वरले हामीलाई यो दिनुभएको वचन है, हामीलाई उहाँले प्रतिज्ञा गर्नुभएको कि सुरुमा जो हुनुहुन्थ्यो अनि अन्तिममा पनि उहाँै हुनुहुन्छ है, कहिले पनि उहाँ अनन्तसम्म उहाँ हामीसँग टाढा हुनुहुन्न भनेर यहाँ यशायाह 41:10 पदमा म पढेर सुनाउनेछु। यहाँनिर यस्तो लेखिएको छ, यहाँनिर यस्तो लेखिएको छ, हामी सबैलाई थाहा छ यो वचन है। यहाँनिर के भन्नुभएको छ, यसैले नडरा, किनकि म तँसित छु, निरोषित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र तँलाई सहायता गर्नेछु। मेरो धार्मिकता दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। अनि परमेश्वरले आज तपाईँ र मलाई पहिले नै हामीलाई चुनौती दिनुभएको छ। अनि परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर रापिलो हुनुहुन्छ। हामी चाहिँ उहाँको छोराछोरी भएको कारणले, उहाँले हामीलाई बहुमूल्य रगतले किन्नु भएको कारणले गर्दाखेरि, उहाँले आफ्नो राजकीय गिरी पुजारी जाति बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ आज उहाँले हामीलाई पहिला नै यो मेरो छोराछोरीलाई चाहिँ यस्तो परिस्थितिहरू आउँछ, मेरो छोराछोरीलाई चाहिँ यो दुःख आउँछ, यो कष्ट हुन्छ भनेर अघिबाटै उहाँले हामीलाई के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। म तेरो साथमा हुनेछु, म तँलाई सम्हाल्नेछु, म तेरो जुनै घडीमा जुनै परिस्थितिमा भए पनि म तँलाई सहायता गर्न हाजिर छु, किनभने म तेरो परमेश्वर हुँ, म परमप्रभु उही हुँ भनेर यहाँ 41 है, यशायाह अगमवक्तालाई परमेश्वर यहाँ बोल्नुभएको वचन। अनि यहाँनिर आज तपाईँ र मलाई यहाँ चुनौती दिन, परिस्थितिमा हामी जुनै घडी पनि परिस्थितिमा चाहिँ हामी एकदमै स्थिर हुनुपर्छ, किनभने हामीलाई चाहिँ विभिन्न कुराहरूको भाँती आउँछ, समस्या आउँछ, परीक्षा आउँछ, भनाइ आउँछ। अनि हामी चाहिँ छिट्टो अदल बदल हुन्छौँ, हामी चाहिँ छिट्टो दाहिने देब्रेतर्फ लाग्छौँ अनि अगाडि बायाँ पछि है पछाडि हामी लाग्छौँ, किन मान्छेले यस्तो, ए तँलाई त यस्तो भयो उस्तो हुन्छ भनेर मान्छेले हामीलाई चाहिँ के गर्छ, निराश दिन्छ। अनि अब हामी बलियो हुनको कारण चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा स्थिर रहनुपर्छ। अनि म तपाईँहरूलाई यहाँनिर यहाँ परिस्थिति अनुसार हामी चाहिँ कसरी जिउनुपर्छ त, हामीलाई हाम्रो विश्वासमा कसरी हामीलाई दह्रो बनाउन सक्छौँ हामीले भन्दाखेरि अब हामी प्रत्येक दिन डिभोसनमा बसेर बाइबल अध्ययन गरेर, हामीले आज बाइबल क्लासहरू गरेर, प्रत्येक दिन प्रार्थनामा सहभागी भएर, हामी प्रार्थनामा निरन्तर भइकन परमेश्वरको जीवित वचन हामी प्रत्येक दिन सुन्दै हामी चाहिँ बलियो हुँदै जान्छौँ है। अनि आज हामीलाई परमेश्वरको दासले यो वचन सुन्दै हुनुहुन्छ, हामी जुन कुरा भोजनको लागि लिन्छौँ अनि त्यो कुराहरूले चाहिँ हामीलाई छिनभरको लागि हुन्छ अरे है, छिनभरको लागि हुन्छ, त्यो नष्ट जान्छ। तर हामीले जुन कुराहरू चाहिँ हामी आत्मिकी भोजन खान्छौँ नि, त्यो आत्मिकी भोजन चाहिँ हाम्रो अनन्त अनन्तसम्म रहिरहनको निम्ति बलियो मजबुत बनाउनको लागि शरीरमा कुन कुराले चाहिँ तत्त्व दिन्छ, कुन कुराले चाहिँ हामीलाई तत्त्व दिँदैन है। अनि अब त्यसलाई छानेर खानुपर्ने हामीले परिस्थितिहरू पनि आउँदछ है। अहिलेको परिस्थितिमा हामीलाई अब यो एउटा हामीलाई एउटा मास्क लाउनु भनेर हामीलाई दिएको छ है। अनि यो हामीले मास्क किन लाउनुपर्छ भन्दाखेरि आफ्नो सुरक्षित अनि अरूको सुरक्षित, आफू बाँचौँ अनि अरूलाई बचाउँ है। अनि अब हामीलाई त्यो कारणले गर्दाखेरि अब आफू बाँच्न सकियो त अरूलाई बचाउन सकिन्छ, आफू बाँच्न सकिएन भने अरूलाई बचाउन सकिएन। अनि हाम्रो आत्मिकी भोजन पनि हामीले त्यही परिस्थितिबाट हामीले लिनुपर्ने, हाम्रो अहिलेको उसमा यो वातावरणमा चाहिँ हामी है त्यही उसमा हामी हुर्किँदै बढ्दै गइरहेका छौँ। अनि हामीलाई चाहिँ अब कुन कुराले चाहिँ राम्रो गर्छ, कुन कुराले चाहिँ हामीलाई राम्रो गर्दैन, अब हामीले चाहिँ कुन परिस्थितिमा चाहिँ हामी स्थिर रहनुपर्छ अनि कुन चाहिँ अवस्थामा चाहिँ अब हामी कमजोर हुन चाहन्छौँ, हामी चाहिँ अब है हामी खस्न सक्छौँ है, हामी टाढा रहन सक्छौँ प्रभुबाट भने अहिलेको समयमा हामी धेरै सुन्छौँ दुःख लाग्दो कुराहरू चाहिँ के हुन्छ भने अहिले धेरै धेरै दुःखले गर्दा, कति घटी कमीले गर्दा, कति आर्थिक है, कति भौतिक, कति कुराहरूले गर्दाखेरि आज प्रभुको दासहरू, विश्वासीहरू, आज कति मानिसहरू चाहिँ आज परमेश्वरबाट टाढा भएका छन्, तर के उहाँहरूले परमेश्वरको प्रतिज्ञालाई भुलेका छन्। अनि उनीहरू चाहिँ के भयो, उनीहरू चाहिँ परिस्थितिबाट बाँच्न के भयो, सफल हुन भएन। अनि यहाँनिर आज हामीलाई पहिला दोस्रो राजाको पुस्तकमा म 4 को 18 र 20 पदमा पढेर तपाईँलाई यहाँनिर एउटा कहानी छ, म तपाईँहरूलाई पढेर, तपाईँहरू सबैले पढ्नु भएको छ, तपाईँहरूले जान्नु पनि भएको छ, तपाईँले पढेर यसलाई अध्ययन पनि हामीले गरिरहेका छौँ है। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा एलिसालाई चाहिँ एउटा धार्मिक जन है, धार्मिक स्त्री, उसको चाहिँ धेरै वर्ष नानीहरू बच्चाहरू नभएको, अनि उसले चाहिँ प्रभुको दासहरूलाई एकदमै अतिथि सत्कार गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ के गर्नुभयो, आउने जाने उहाँको यात्रामा सेवकाईमा, अब अहिलेको सोचाइमा सम्झिँदाखेरि हामीले है, त्यस्तो उहाँले चाहिँ अतिथि सत्कार गर्ने प्रभुको दासलाई। अनि जब त्यतिखेर चाहिँ के भयो त, उसको धेरै वर्षसम्म बच्चा थिएन। अनि जब बच्चा थिएन अनि उसको धेरै निराश है, धेरै फिक्री उसले धेरै उ गरिराखेको थियो। त्यतिखेर परमेश्वरको दासलाई जब उसले आदर गरे, सत्कार गरिन्, अनि उसले चाहिँ आफ्नो कोठरी बनाइदिन् भनेको छ है। अनि ऊ चाहिँ अब त्यहाँनिर अब हामी यहाँ पढेरै बुझौँ न त ल, सत्य कुरा के हो भनेर हामी बुझ्न सक्छौँ है। अनि दोस्रो राजा 4 को 18 र 20 पदमा म तपाईँलाई यहाँ हामी पहिलाबाटै पढ्यौँ भने हामी इतिहास हामी बुझ्छौँ, तर हामीले बुझेका छौँ, तर मेन कुरा फोकसमा के भन्छ, विश्वास र परिस्थितिमा स्थिर रहनु चाहिँ हामीलाई परमेश्वरले के सिकाउनु भएको छ भन्दाखेरि यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँ के भनेको छ भन्दाखेरि 18 मा यसो भनेको छ, त्यो बालक बढ्यो र एक दिन त्यो आफ्नो बाबु कहाँ गयो, अनि जो कटनी गर्नेहरूसँग थिए, त्यसले आफ्नो बाबुलाई कराएर भन्यो, "मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो।" त्यसका बाबुले एउटा नक्कुरलाई भने, "त्यसलाई त्यसकी आमा कहाँ लैजा।" त्यस नक्कुरले ठिटालाई उठाएर आमा कहाँ पुर्‍याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो र त्यसपछि त्यो मर्‍यो। ती स्त्रीले गएर ठिटालाई माथि परमेश्वरका जनको ओछ्यानमा राखिदिइन्, ढोका लगाइन्, बाहिर निस्केर गइन्। तब तिनले आफ्नो पतिलाई बोलाएर भनिन्, "कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जनकहाँ गएर फर्कनेछु। म तपाईँहरूको माझमा 23 पनि पढ्न चाहन्छु यहाँनिर। उसले सोधे, आज किन जानु पर्यो? आज न त औँसी न त शपथ हो। तिनले भनिन्, ठिकै छ। तिनले गधामा जाने कठिन कसिन् र आफ्नो नोकरलाई भनिन्, मैले नभनुन्जेल थाहा पाउँदैन, जा र ढिलो नगर। त्यसरी तिनी गइन् र कर्मेल डाँडामा परमेश्वरका जनकहाँ आइन्। यहाँ म तपाईँ तिनीलाई टाढैबाट आइरहेको देखे परमेश्वरका जनले आफ्नो चाकर गेहजीलाई भने, हेर त, यी आउने त शूनेमी स्त्री हो। दगुरेर गइन्, त्यसलाई भेटेर सोधे, के तपाईँलाई कुशलै छ? के तिम्रो पतिलाई कुशलै छ? के तिम्रो बालकलाई सन्चै छ? तिनले भनिन्, सब ठिकै छ, सब ठिकै छन्। तब तिनले डाँडामा परमेश्वरका जनकहाँ पुगिन्। तब तिनले एलीशाकहाँ खुट्टा समातिन्। तिनलाई हटाउनलाई गेहजी अघि सरेर आए, तर परमेश्वरका जनले भने, तिनलाई छोडिदे, तिनलाई साह्रै ठुलो कष्ट परेको छ, तर परमेश्वरले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन। हालेलुया। यहाँनिर एउटा रहस्यमय कुरा चाहिँ के छ भन्दाखेरि, हामीले पहिला सुरुदेखि पढ्दै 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 लग्यौँ। यहाँनिर चाहिँ यो इतिहासमा हामीलाई एकदमै एउटा चुनौतीपूर्वक छ है। धेरै वर्ष बच्चा नभएर प्रभुको दासी है, एकजना जो हुनुहुन्थ्यो, आज उहाँले चाहिँ आफ्नो दासलाई एलिसालाई चाहिँ वारी जाने पारी जाने अब एउटा है कोठरी बनाइदिएको छ। ऊ एकदम नै धनी व्यक्ति। अनि उसकोमा बालबच्चाहरू थिएन। अनि जब बालबच्चाहरू थिएन, अनि त्यो जब एलिसा त्यो घरमा गए, कोठरी बनाइदिए, बत्ती राखिदिए, कोठाबाट मजाले बनाइदिए। अनि जब त्यो बच्चा पछाडि उहाँले भन्नुभयो एलिसाले चाहिँ तिम्रो काखमा चाहिँ बच्चा हुनेछ भनेर यहाँ हामी इतिहासमा पाउँछौँ होइन। जब त्यो बच्चा बढ्दै गयो, बच्चा भयो सालपछि, अनि बच्चा बढ्दै गयो अनि आफ्नो बाबुकामा गएपछि के भयो, अचानक टाउको दुख्यो भनेको छ, अनि कपाल दुख्यो भनेको छ। त्यहाँदेखि अनि पछाडि गएर उसको आमालाई लगेर दे भनेको छ। अनि उसको आमालाई जब त्यो बच्चा लगेर नोकरले दिएको छ, अनि ऊ चाहिँ हताशी भएका छैनन् है, ऊ चाहिँ निराश भएकी छैनन्, उसले चाहिँ प्रतीक्षा गरिन्। किन गरिन्? उसँग चाहिँ विश्वास छ, जुन ठुलो विश्वास छ कि मेरो परमेश्वरले चाहिँ मेरो बच्चालाई बचाउनुहुन्छ, कि जो दास सत्यको दास हुनुहुन्छ, दासले चाहिँ मेरो बच्चाको निम्ति जे गर्नुहुन्छ असल गर्नुहुन्छ भनेर उसले आफ्नो पतिलाई पनि भनेकी छैनन् कि त्यहाँनिर मेरो बच्चा मर्यो भनेर। तर के भनेको छ, के भएको छ, त्यो बच्चा चाहिँ अघिबाटै टाउको दुख्दै दुख्दै मर्यो भनेको छ यहाँनिर है, मर्यो भनेको छ। अनि उसले चाहिँ जो एलिसा बस्ने कोठा जुन उसले बनाइदिनु भएको छ, त्यो कोठामा चाहिँ राखेर ऊ बाहिर निस्केर आएर आफ्नो पतिलाई चाहिँ आज्ञा मानेको चाहिँ म चाहिँ एलिसाकोमा जान्छु भनेर उसले के गरिन्, आज्ञा मानि मलाई गधा र कठेरी मलाई एउटा नोकर खटाइदिनुहोस्, म त्यो ठाउँमा जान्छु भनेर। उहाँले भने यतिखेर किन जाने त भन्दाखेरि चाहिँ मलाई जाने काम पर्यो भन्नुभयो उहाँले। अनि जिद्दी गर्नुभयो भने उहाँ जानुभयो। तब उहाँ गइन् अनि आफ्नो दासले उहाँ परैबाट देखे, यी त त्यही स्त्री होइनन् जुन उहाँबाट दगुरेर आइरहेको छ भन्दा गेहजीले भने, उसले उत्तर दिएका छन् त्यहाँनिर। अब आउँदा आउँदै पनि बाटोमा उसले के गरेको छ, बाधा गरेको छ। तरै पनि उसले त्यो बाधाहरू पनि हटाएर उसले चाहिँ आफ्नो विश्वासको कदर गर्दै ऊ चाहिँ अगाडि त्यहाँनिर के गर्छ, आफ्नो परिस्थितिलाई त्यहाँ अगाडि खटाउन गएकी छिन्। अनि जब त्यहाँ पुगिन् अनि एलिसालाई चाहिँ उसले बिन्ती, अन्तर्बिन्ती, सबै ठिकै छ भनेको छ। एलीले पहिला एलिसाले सोधेको छ त्यहाँनिर त्यो स्त्रीलाई, तर उसले भने सबै ठिक छ। उसले एक्कासी मेरो छोरा यस्तो भयो, मर्यो, यस्तो छ भनेको छैन।
तब उसले जब अन्तर्बिन्ती त्यतिखेर परमेश्वरले चाहिँ आफ्नो दासले के भने, त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ मबाट केही कुरा लुकाउनु भएको छ भनेर। अनि त्यहाँनिर चाहिँ दासीले थाहा जब त्यो कुराहरू बुझ्छिन् अनि भन्छिन् त्यहाँनिर चाहिँ, अनि उहाँले जब यहाँ हामी पढ्दै लान्छौँ, तब आफ्नो खाटमा उसले चाहिँ आफ्नो त्यो केटालाई लगेर, केटालाई लगेर चाहिँ आफ्नो ओछ्यानमा लगेर राख्छन् एलिसाले। अनि हातमा, मुखमा मुख, हातमा हात, अनि त्यो क्या आँखाको आँखा जोडेर चाहिँ के गर्छन्, फेरि पनि परमेश्वरको जिउँदो जीवित त्यो आयुहरू मागिदिएको हामीले यहाँ पाउँछौँ। हालेलुया। आज यहाँनिर परिस्थितिमा पनि, कुनै पनि परिस्थितिमा पनि हामी चाहिँ, हामीलाई त अब अलिकति बिमारी भयो भने त हामी आत्तिन्छौँ, अलिकति टाउको दुख्यो, अलिकति ज्वरो आयो, अब के भयो होला, अब अहिले त अनुसार ऊ कोभिड पो भइहाल्यो कि भनेर हस्पिटल जान्छौँ हामी, डराउँछौँ। अनि हरेक कुराहरू हुन्छ, डराउनु पर्छ परिस्थिति अनुसार है। तर पनि हामी त हामी आफै बाँचेका छौँ, उनीहरूलाई बचाउने हाम्रो प्रयास छ। अनि यो परिस्थितिमा आज हामी डराउँछौँ, हामीलाई सङ्कष्टहरू आउँछ, आपतहरू आउँछ, विभिन्न विपत्ति हामीमा नसोचेको कुराहरू आइपर्छ हामीमा है। तर पनि हामी हाम्रो परमेश्वरमाथि हाम्रो के भन्छ प्रतीक्षा है, हामी चाहिँ उहाँसँगको परिस्थिति अनुसार हामी कतिको चाहिँ प्रतीक्षा हामी उहाँसँग गर्छौँ, विश्वासको ढाल हामी कसरी बढ्न सक्छौँ उहाँमा भने। आज यो स्त्रीले चाहिँ आज यहाँनिर यति साह्रो विधवाको यहाँ टपिकमा हामी पढ्दै गयौँ भने विधवाको तेलमा हामीले यहाँ पढे, अस्ति पनि पढेको छौँ है। अनि यहाँनिर यो जब हामी पढ्दै लान्छौँ, अनि यहाँनिर चाहिँ एकदमै चुनौतीपूर्वक वचन हामीलाई दिएको छ स्थिरता बस्नको निम्ति। आज मेरो परिवार, मेरो पनि मेरो परिवारबाट, मबाट मेरो एउटा मेरो बालक नानीलाई परमेश्वरले लानुभयो है। अनि जब 2000मा मलाई एकजना मेरो बालक, मलाई मेरो चारजना नानीहरू हो। अनि चारजना मध्येमा तिनजना नानीहरू छ, जो लास्टको नानी चाहिँ एकदमै राम्रो थियो। अन्त त्यो नानी चाहिँ परमेश्वरले उठाउनु भयो है, लानुभयो। अनि अब त्यो परिस्थितिमा चाहिँ मलाई यस्तो यस्तो सङ्कट आयो। अनि म अब है अहिले भन्नु भने त कल्पना गर्न सकिँदैन है। अनि सबैको हुन्छ, संसारमा नहुने त कसै पनि छैन होला नि हो जस्तो लाग्छ मलाई। अनि त्यस्तो लाग्यो, तर पनि मलाई चाहिँ अब मेरो मुटुकै टुक्रै हो है, मेरो बालक नानी हो, मेरो यस्तो हो भन्ने म सबैतिर त्यही नानी मात्रै देख्ने त्यस्तो हुन्थ्यो। अनि अब मलाई धेरै समस्याहरू आयो। अनि मैले मेरो कुनै पनि कुराको त्यहाँनिर स्थान थिएन। मेरो श्रीमान पनि एकदमै पागल जस्तै हुनुभयो है। काखको नानी अब एकदमै राम्रो 18 महिना, 17-18 महिनाको बालक नानी थियो। अनि त्यस्तै कारणवश है परमेश्वरले उठाउनु भयो। अनि त्यस पछाडि त्यतिकै त्यतिकै एकदमै नराम्रो सिचुएसनहरू भयो। मेरो सासू पनि एकदमै गाह्रो बिमारी साह्रो, मेरो देउरानी बहिनी पनि त्यस्तै साह्रो बिरामी, दुइटै किडनी फेल भएको पेसेन्ट है। अनि त्यस पछाडि त्यो एउटा बाटो मध्यमहरू हुँदै गयो है। अनि जब मेरो नानी बित्यो, त्यस पछाडि मेरो सासू 1 वर्ष पछाडि बित्नुभयो। त्यस पछाडि 1 वर्ष पछाडि पनि नभइकन मेरो देउरानी पनि बित्नुभयो। अनि त्यसपछि चाहिँ अझै त्यो परिस्थितिहरूमा चाहिँ यस्तो चुनौती आयो। त्योभन्दा पहिला चाहिँ मेरो जब नानी बित्यो, अनि नानी बिते पछाडि मेरो श्रीमान चाहिँ धेरै साह्रो हुनुभयो। अनि सबै धामी झाँक्रीमा यति विश्वास गर्ने, यति साह्रो मेरो बलियो क्या पन, कठोर हृदय सनातन धर्ममा, सतपाल धर्ममा मैले विश्वास गरेको 5 वर्ष भएको थियो। अनि त्यत्तिकै त्यत्तिकै लरबरेर त्यस्तै हिँड्थ्यो, विश्वास गरेको थियो। अनि त्यस पछाडि जब मेरो नानी बितेर गएपछि मेरो श्रीमान साह्रै बिरामी हुनुभयो नि, सबै धामीहरू लाउँदा जतिखेर मर्छै भन्ने। अनि एकदमै मलाई मेरो मन चाहिँ सबै टुक्रेको थियो, मेरो चाहिँ अब सबै सकिएछ, मेरो केही पनि छैन भन्ने त्यस्तो ढाँरस लाग्थ्यो। अनि त्यहाँ सम्झिने आँट पनि थिएन, सोच्ने शक्ति पनि थिएन, मनमा कुनै पनि शान्ति ल्याउने कदर पनि थिएन है। अनि त्यतिखेर परमेश्वरले, मेरो साथी हुनुहुन्थ्यो, अहिले उहाँ पनि प्रभुमा उठाइसक्नु भएको छ। एकदम नै मिल्ने साथी मेरो, एकदम नै मेरो हार्ट टच मेरो साथी हुनुहुन्थ्यो। मेरो साथीले चाहिँ त्यतिखेरको समयमा 40 दिन उपास बसेर प्रार्थना गर्नुभएको रहेछ। पछाडि उसले भन्यो है मलाई, अनि एकदमै दुःख लाग्छ अहिले पनि मलाई, मेरो हृदय एकदमै टुट्छ। मेरो निम्ति उसले आफ्नो बलिदान नै गरेको जस्तै सम्मत पुगेको छ।
अनि दिदी, यदि म मरेर गएँ भने पनि बरु मर्छु, बरु म तर उपवास बसेर म प्रार्थना गर्छु, म तपाईँले प्रभुलाई पाएर तपाईँको जीवनबाट ठुलो काम हुनुपर्छ भनेर त्यो बहिनीले प्रतिज्ञा गरेको थियो मेरो जीवन मलाई है। अनि कस्तै हुरी तुफान आयो भने पनि ऊ चाहिँ प्रभुको ठोक्कर गर्ने, म चाहिँ सनातनको ठोक्कर गर्ने है, मेरै गुरु ठुलो भन्ने, म चाहिँ ऊ चाहिँ मेरो येशू ठुलो भन्ने है। तर मैले गरेको निर्णय गलत थियो, उसले गरेको निर्णय चाहिँ सत्य थियो है। अनि उसलाई पछाडि गएर त्यस्तै त्यस्तै उपवासहरू बस्दै लग्यो। अनि उसलाई चाहिँ है एकदम नै त्यस्तै कारणवश परमेश्वरले उठाउनु भयो। एकदम नै राम्रो मेरो असल मित्र, असल साथी, हाम्रो प्रभुको दास, हाम्रो पास्टर बाबुलाई थाहा छ, उहाँहरूसँगै सङ्गति गर्नुहुन्थ्यो। अनि अर्को अनि एकदमै दुःख लाग्छ। अनि है त्यतिखेरको सिचुएसनमा त्यसो भए चाहिँ मेरो श्रीमानको द्वारा चाहिँ हामीले प्रभुलाई पाएको हो। उहाँ चाहिँ अन्तिम भइसक्दा सबैले मर्छ, सबैले मर्छ, सबैले मर्छ भन्दाखेरि त अब नानी बितेको केही दिन भएको छ, अनि श्रीमान पनि मर्छ भन्दाखेरि त कसैलाई पनि त्यस्तो आँट त हुँदैन होला है, म यस्तो हुन्छु भन्ने त कसैलाई पनि कदर हुँदैन होला। अनि त्यस्तो परिस्थितिमा अनि प्रभुले मेरो श्रीमानलाई चुन्नुभयो। अनि जब मेरो श्रीमानलाई चुन्नुभयो, हामी त एकदमै पागल जस्तै भएको थियौँ। अनि त्यतिखेर अनि मैले भनेँ, मेरो श्रीमान त एकदमै अन्तिम पुग्नु भएको थियो। अनि कसैले पनि अब बाँच्छ नभनेको मान्छे डक्टरले पनि बिदा गरेर पठाइदिएको, धामीले त सबै धामी लगाइसक्दाखेरि पनि नहुने। अनि त्यस्तो परिस्थितिमा एकजना प्रभुको दासबाट हामीले उहाँलाई ग्रहण गराउनु भयो। त्यतिखेर मलाई बहिनी ग्रहण गर्नुहोस् भन्दा म अहिले ग्रहण गर्दिनँ, म पछाडि ग्रहण गर्छु भने, किनभने यदि मेरो श्रीमान बाँच्नु भयो भने म मेरो जीवन प्रभुमा समर्पण गर्छु र प्रभुको महिमा हुन सक्छ भने म गर्छु, यदि होइन मेरो श्रीमानै बित्नु भयो भने त मैले विश्वास गरेर के गर्ने र भने है, मेरो त्यस्तो घमण्डी थियो। त्यस्तो भन्यो भने जब त्यतिखेर मेरो श्रीमानलाई परमेश्वरले बचाउनु भयो, नयाँ जीवन दिनुभयो भने अहिले पनि हुनुहुन्छ। अनि त्यतिखेर जब नयाँ जीवन दिनुभयो अनि मलाई विश्वास बढ्दै गयो। अनि त्यसपछि सङ्गति जाँदै गयौँ, अनि त्यसपछि बप्तिस्मा लियौँ। त्यतिखेर प्रभुको सेवकाई गर्दै गर्दै बढ्दै बढ्दै गयौँ है। अनि परमेश्वरले एकदमै ठुलो हात पार्नुभयो। अनि त्यो परिस्थितिमा त्यस पछाडि अब जब विश्वास गऱ्यौँ मेरो श्रीमानको कारणले गर्दाखेरि सासू बित्नुभयो, हिन्दूमा हुनुहुन्छ सासू। परिस्थिति यति परीक्षाहरू आयो, अब एकदमै अब त्यस्तो नियममा त अब के के भन्छन्, तर हामी जब जङ्गलबाटै जङ्गलबाटै भाग्यौँ, घर फर्केर आयौँ, दफन गर्नु गऱ्यौँ, अनि त्यहाँ फर्केर घर फर्केर गयौँ। आफ्नै आफ्नै म प्रभुलाई अब कहिले त्याग्दिनँ है, हामी चाहिँ प्रभुलाई कहिले पनि यस्तो गर्दैनौँ, अब दुःखी तुल्याउँदैनौँ। जति दुःखी तुलायौँ अब तुलायौँ अब पहिला है, तर त्यो चाहिँ मेरो साथीको कारणवशले गर्दाखेरि मैले प्रभुलाई पाएको रहेछु भन्ने मलाई अब धेरै महसुस भएको छ। अहिले धेरै म एकदम नै मेरो हृदयमा है त्यस्तो उयो हुन्छ। अनि त्यस्तो परीक्षाबाट पनि परमेश्वरले हामीलाई बचाउनु भएर हामी घरमा गयौँ अनि सेवकाई गऱ्यौँ मेरो सासूको। अनि त्यस पछाडि फेरि मेरो देउरानी बित्नुभयो। त्यस्तै त्यस्तै परिस्थितिहरू आयो र पनि हामी डगमगाएनौँ है, प्रभुमा अगाडि बढ्दै गयौँ, प्रभुको सेवकाई गर्दै गयौँ। अनि मलाई यहाँ यो दोस्रो राजा 4:18 पददेखि हामी 17, यहाँ पहिलादेखि हामी पढ्दै पढ्दै गयौँ यसको इतिहासमा। तर यो हामीलाई भन्छ नि परिस्थितिबाट हामी बच्नको निम्ति चाहिँ अब हामीले हाम्रो विश्वासलाई अगाडि बढाउनुपर्छ है। अनि अस्ति हामीले यहाँ पढ्यौँ है, शद्रक र मेशक अबेदनगोको यति धेरै चुनौती आएको थियो है, तिमीहरूलाई चाहिँ आगोमा हालिन्छ भनेको थियो नि त, हालिदियो आगोमा, तर पनि उनीहरू के भए, बरु हामी आगोमा परेर मर्नलाई बरु तयार छौँ, तर हामी तपाईँको मूर्तिलाई दण्डवत गर्दैनौँ। यदि हाम्रो परमेश्वरले बचाउनु भएन भने हामी चाहिँ यो मूर्तिलाई दण्डवत गर्न स्वीकार गर्दैनौँ भनेर के गरे, आफैलाई समर्पण गर्दाखेरि जब समर्पण गर्नुभयो तब शद्रक मेशकलाई त्यहाँनिर के भन्छ, अन्तिममा गएर राजाले पनि प्रस्ताव गरेर ए सर्वोच्च परमेश्वरका पुत्र हो शद्रक मेशक अबेदनगो बाहिर निस्केर आऊ भनेर भनेको छ। त्यतिखेर के भन्नुभयो त राजाले थाहा छ, यदि शद्रक र मेशकको अबेदनगोको विरुद्धमा कोही बोल्छ भने त्यसलाई चाहिँ काटेर मारिन्छ भनेर भनेको छ। उनीहरूको परिस्थितिमा त्यहाँनिर उनीहरू के भएको छ, विजय भएको छ। उनीहरूले चाहिँ आफ्नो विश्वासलाई कतै पनि ढलफल नगरिकन को जो सुरुको विश्वासलाई अगाडि उनीहरूले के गरेको छ, परमेश्वरको नजरमा मध्यस्थ नजर उहाँहरूले राख्नु भएको छ र अन्तिममा विजय पायो। अनि यो विधवाले पनि अन्तिममा आज आफ्नो छोरालाई गुमाइसकेको थियो र पनि उसको विश्वास है, त्यो परिस्थितिमा उसको विश्वास कति धेरै ठुलो थियो। र जब एलिसाकोमा पुग्यो अनि उसको छोरा के भएको छ? बाँचेको छ। उसले आफ्नो पतिलाई पनि भनेको छैन मेरो श्रीमान मर्यो भने, कसैलाई पनि भनेको छैन मेरो श्रीमान। स्वयं एलिसालाई भेट्दा पनि ठिकै छ भन्दाखेरि ठिकै छ भनेको छ। उसले त्यतिखेर पनि भनेको छैन। तब के भयो? त्यहाँनिर परमेश्वरको विजयता उसमाथि हासिल भयो। तर उसले विश्वास गरेको थियो नि, उसको के भन्छ, थिङ्क पोजिटिभ, बी पोजिटिभ है। असल सोच्नुहोस् र असलै हुन्छ है। अब अनि तपाईँ र मलाई अहिलेको घडीमा हाम्रो यहाँनिर जस्तै भर्खरै एकजना सानो बालक नानी केही घन्टा मात्रै सम्म रह्यो, भर्खर विश्वास गर्नुभएको नयाँ विश्वासी हुनुहुँदो रहेछ। अनि केही समय नानी दिनुभयो प्रभुले, अनि केही घन्टा पछाडि नानीलाई प्रभुले उठाउनुभयो। अनि त्यस्तो परिस्थिति भयो त्यहाँनिर। अनि हामी त्यहाँ सहभागी हुन सकेनौँ वहाँनिर टाढो, र पनि हामी जुममा भएर पनि उहाँलाई सान्त्वना दियौँ यस्तो यस्तो भनेर। त्यो भाइ बहिनी यति साह्रो भवाभुक भइराख्नु भएको थियो कि सोच्नै नसक्ने त्यो भाइ बहिनीहरू है। अब उनीहरूलाई के हो परमेश्वरको वचन, के असल हो के खराब हो, उनीहरूलाई के थाहा थिएन है। तर पनि हामीले सान्त्वना दिँदै गऱ्यौँ, वचनहरूद्वारा उहाँहरूलाई भन्दै गयौँ। अनि उहाँहरू एकदमै के भन्छ, उहाँहरूको हृदयहरू चाहिँ एकदमै टुटेको थियो है। अनि अब परिस्थितिमा उहाँहरू बाँच्न सक्नुहुन्छ सक्नुहुन्न है। अनि हामीले धेरै ढाडसहरू दियौँ, सान्त्वनाहरू दियौँ उहाँहरूलाई। अनि उहाँ आशा लाग्छ सबैको प्रार्थना उहाँहरूप्रति छ, उहाँहरू ढाडस गर्नुहुन्छ, परमेश्वरले उहाँहरूलाई आशिष गर्नुहुनेछ। अनि यहाँनिर आज तपाईँ र मलाई परिस्थितिबाट बाँच्नको निम्ति धेरै उपायहरू दिनुभएको छ है, धेरै ज्ञानहरू तपाईँ र मलाई दिनुभएको छ, धेरै भरोसाको कुराहरू तपाईँ र मलाई दिनुभएको छ। आज मैले पाएको भन्दा पनि हामी सबैले भोगेको कुराहरू है, हामीलाई हाम्रो जीवनमा यस्तो कठिनाइहरू पनि आउँछ है, मेरो परिवारमा अथवा मेरो समाजमा, मेरो गाउँमा भनौँ अब है, हामी बसेको क्षेत्रमा आज हामीले नसोचेको कुराहरू आइपर्न सक्छ। अनि हामी त्यतिखेर कसरी विश्वास, हामी स्थिरता रहने, कसरी परिस्थितिबाट हामी चाहिँ बच्न सकौँ अब भनेर है। अब हाम्रो एउटा यही हो कार्य चाहिँ, हामी प्रार्थनामा हाम्रो निरन्तर बस्यौँ भने, एक आपसमा हाम्रो प्रार्थना अनि यो वचन अध्ययनबाट चाहिँ एकदमै ठुलो लाभदायक हामीले पाएका छौँ है। स्थिरता बस्नको निम्ति, परिस्थितिमा हामी, परीक्षामा हामी पार हुनको निम्ति हामीलाई यो बाइबल, यो अध्ययन अनि यो डिभोसन प्रार्थनाले चाहिँ हामीलाई धेरै शक्ति र साहस मिलेको छ। मलाई एकदमै विश्वास छ है, किनभने हामीलाई दर्बिलो बनाउँदै लान्छ एक आपसको प्रार्थनाले। एक आपसमा हामी जब हेर्छौँ, हामीलाई परमेश्वरको है त्यो पवित्र आत्माको हामीलाई अभिषेक आउँदछ है, प्रभुको दासहरूबाट हामीलाई अभिषेक आउँछ, अरूको प्रार्थनाद्वारा हामीलाई अभिषेक आउँछ। अनि आज हामी चाहिँ परिस्थितिबाट बाँच्न सक्छौँ। आज एक्लोपन, म आफै मै हुँ, म मात्रै मेरै हो, मै छु, अब म सबै जान्ने छु, म मात्रै यस्तो हो भनेर म एउटा घमण्डले फुल्लियो भने चाहिँ म चाहिँ मेरो आफ्नो बाटोबाट म तर्केर गएँ भने चाहिँ म फेल खान्छु, मैले सफलता हासिल गर्दिनँ। जुन यो स्त्रीले आज यहाँ परमेश्वरको नजरमा जब पुगे, परमेश्वरको दासको अगाडि अनि हासिल पाएको छ, विजय हासिल पाएको छ। यहाँनिर म तपाईँहरूमा बिचमा एउटा दुईटा पद भन्न चाहन्छु। मत्ती 15को 32 भन्दा 21देखि यहाँनिर हामी यहाँ पढ्दै गयौँ भने त्यहाँनिर पनि हामी थाहा पाउँछौँ है। आज यति साह्रो गहिरो वचनहरू छ। भजन सङ्ग्रहको 112को यहाँनिर 7 पदमा म यो चाहिँ पढ्न चाहन्छु तपाईँहरूलाई। यहाँ दाउदले यसरी भनेको छ, भजन सङ्ग्रह 112को 7 पदमा पनि यहाँ जब अध्ययनहरू हामी गर्छौँ अनि हामी जब यहाँ परमेश्वरको वचन हामी अध्ययन गर्छौँ, यहाँनिर 7मा यस्तो भनेको छ, आँसुमा समाचारले त्यो कहिले पनि डराउने छैन। परमप्रभुमा भरोसा गरेर त्यसले हृदय स्थिर राख्छ। हालेलुया।
आज आफ्नो आँसु है, आफ्नो दुःख वेदनाहरूमा कुनै पनि परिस्थितिले त्यहाँनिर बचाउन सक्छ, बचाउन राख्छ भन्ने छैन। तर परमेश्वरले चाहिँ, परमप्रभुले चाहिँ, परमप्रभुमा, परमेश्वरमा भरोसा राख्नेले चाहिँ के गर्नुहुनेछ? उहाँले चाहिँ रक्षा गर्नुहुनेछ। उहाँले चाहिँ के गर्नुहुनेछ त यहाँ? उहाँको हृदयलाई चाहिँ स्थिर राख्नुहुनेछ, हृदयभित्र है राखिराख्नुहुनेछ उहाँले चाहिँ। अनि हामीले यहाँनिर विफल पाउनको लागि चाहिँ मेरो बुद्धि र मेरो ज्ञानमा म भरोसा, सामर्थ शक्तिमा म भर परेँ भने चाहिँ म कहिले पनि विजय हासिल गर्न सक्दिनँ। तर जब म परमेश्वरमा भरोसा राख्छु, जब म परमेश्वरमा स्थिरता रहन्छु, जब म हरेक परिस्थितिबाट म जब उयो हुन्छु, तब मैले परमेश्वरबाट विजय प्राप्त गर्नेछु। अनि यहाँनिर अन्तिम अन्तिममा पुगेको छु, अन्तिम भएको छ। अनि यहाँनिर यस्तो यहाँनिर के भनेको छ भने हितोपदेशक पुस्तकको 3 को पुस्तकमा भनेको छ, यहाँनिर 1मा म 1 देखि म पढ्दै जानेछु। ए मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनकि तिनले तँलाई दीर्घायु बनाउनेछन् र ती तेरो लागि सम्पन्नता ल्याउनेछ। भक्ति र विश्वासयोग्यताले तँलाई कहिल्यै नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। हालेलुया। आज यहाँ दोस्रो राजा 4 को 18, 19, 20, अब हामी यहाँ हेर्दै हामी अझै जान्छौँ भने हामीले त्यो हासिलता, त्यो कहिले लेखिएको पुस्तक अनि आजसम्म तपाईँ र मेरो अगाडि यहाँ सामुन्ने छ। किन? असल थियो अनि सत्य थियो अनि त्यो परिस्थितिबाट उसले परमप्रभुको निगाह पाएको थियो अनि आजसम्म रहिरहेको छ। हालेलुया। आज तपाईँ र मेरो माझमा यो कुराहरू सफलता हामीले पाएका छौँ। अनि त्यस कारणले गर्दाखेरि त आज हामीले उहाँको वचनलाई चाहिँ हामीले हृदयको पाटीमा लेखिराख्नुपर्छ अनि उहाँमाथि हामीले भरोसा राख्नुपर्छ। हामी जब उहाँको भरोसा हामी उहाँमा राख्दैनौँ भने आज हामीले चाहिँ कहिले पनि सफल पाउँदैनौँ है। परिस्थितिबाट बाँच्नै सक्दैनौँ। हामी भरोसा राख्दैनौँ भने परिस्थितिबाट हामी बाँच्नै सक्दैनौँ। परिस्थिति, परीक्षा है, हामी बाँच्नै सक्दैनौँ। किनभने यहाँनिर लेखेको छ नि त, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समझ शक्तिमा भर नपर। अब आफ्नो समझ शक्तिमा भर नपर्नुको कारण चाहिँ परमेश्वरमा भर पर्नु, परमेश्वरमा भरोसा राख्नु है। अनि आज तपाईँ र म किन यहाँ भरोसा राख्नुपर्छ भने परमेश्वरले भन्नुहुन्छ, कुनै कुरामा पनि चिन्तित नहो। हालेलुया। कुनै पनि कुरामा चिन्तित नहो। अनि परमेश्वरले चाहिँ किन त्यसो भन्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर लेख्नुभएछ, म बताइहाल्नेछु यहाँनिर। फिलिप्पी 4 को 6 पदमा, तपाईँ र मलाई सबैलाई थाहा छ यो वचन है, तर पनि यहाँनिर भन्नै पर्छ। यहाँनिर म अन्तिम अन्तिम पुगेको छु, म एकदमै छोटो वचन लिएर आएको छु। मेरो आफ्नो यहाँनिर किन यस्तो भन्नुभयो त परमेश्वर, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। है, मानिसमाथि भरोसा राख्नु भन्नु भएन परमेश्वरले, मानिसलाई गएर पुकार भन्नु भएन है। तर हामी चाहिँ अब हामी परमेश्वरमा भरोसा राखेन भने चाहिँ हुँदैन। तर हामीलाई चाहिँ के हुन्छ, पहिलोचोटि चाहिँ मेरो साथीलाई गएर भन्न मन लाग्छ है, कसैलाई गएर भन्न मन लाग्छ, छिमेकीलाई भन्न मन लाग्छ, अथवा कुदाएर हस्पिटल पुऱ्याउने है, परिस्थिति यहाँनिर मऱ्यो अब हस्पिटल पुऱ्याउनु पर्ने भन्ने हुन्थ्यो होला नि त यहाँनिर। तर यहाँनिर यति साह्रो चुनौती दिएर चाहिँ के भन्छ, परमेश्वरको दासमाथि लगेको छ है, परमेश्वरको काखमा लगेको छ, परमेश्वरको दास उहाँको अगाडि लगेको छ। त्यतिखेर उहाँले के गरेको छ त, अन्तर्बिन्ती टक्राएको छ परमेश्वरको दास अगाडि। अब हामी चाहिँ परमेश्वरको दासलाई अब यहाँ हामीले भन्नुपर्दा हामीले जान्नुपर्ने कुरा चाहिँ हामी चाहिँ अब परमेश्वरको दासमाथि भरोसा राख्दैनौँ, परमेश्वरमाथि भरोसा राख्दैनौँ भने, परमेश्वरमाथि भरोसा राख्न सकेनौँ भने त परमेश्वरको दासमाथि त कसरी भरोसा राख्ने र जान्छ र, होइन र? अनि त्यस पछाडि हामी चाहिँ के गर्छौँ? कहाँ हस्पिटल पुर्याउनु पर्ने, कता लानुपर्ने, हस्पिटल लानुपर्छ, स्वाभाविक कुरा हो, यो संसारिक पार्टीको यो होइन। तर हामीले चाहिँ पहिलो प्रथम चाहिँ कहाँ लानुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको दासकोमा, परमेश्वरको दासकोमा, परमेश्वरले अभिषेक गरेको दास हुनुहुन्छ। जब हामी उहाँ पुग्छौँ, परमेश्वरले निश्चय नै केही न केही गर्नुहुन्छ त्यहाँनिर है। आज हाम्रो तपाईँ र मेरो परिस्थितिबाट चाहिँ हामी कुन दिशामा हामी जाँदाखेरि चाहिँ हामीले सफलता पाउँछौँ, हामीले कहाँ पुग्दाखेरि चाहिँ हामीले असल त्यो निर्णय हामीले पाउन सक्छौँ र हामीले हाम्रो परिस्थितिबाट हामी बाँच्न सक्छौँ भनेर हामी त्यहाँ भन्न सक्छौँ। आज तपाईँ र मलाई परमेश्वरले त्यही दिनुभएको छ। यस कारण त आज है हामीलाई, हामी यो बाइबल अध्ययन गर्न आज हामी यहाँ डिभोसनमा छौँ है। आज कति दिन म अस्ति एब्सेन्ट बसेँ, तर एब्सेन्ट बसेको होइन, म बाइबल कलेजमा त्यहाँ बाइबल क्लासमा गएँ म। अनि 50 दिनको बाइबल क्लास एकदम नै रोचकिलो, परमेश्वरको दास दासीबाट हामीले त्यहाँनिर असल गुणहरू, असल शिक्षाहरू पाउन सक्यौँ। हामीले धेरै कुराहरू लिएका छौँ है, धेरै अध्ययनहरू त्यहाँबाट पाएका छौँ। प्रभुलाई महिमा भएको होस्। बिस्तारै पछाडि है हामी बाँड्दै जोड्दै हामी यहाँबाट सिक्दै जानुपर्ने छ। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई यो परिस्थितिबाट परमेश्वरले हामीलाई बचाउनु भएको छ। अझै पनि, अझै योभन्दा यहाँनिर प्रकाशको पुस्तकमा के भन्छ, योभन्दा अझै सङ्कटको समयहरू तिमीहरूकोमा आउनेछ, धेरै परीक्षाहरू आउनेछ, तर तिमीहरू चाहिँ के हो त? बलियो र साहसी हौ भनेको छ। परिस्थितिमा चाहिँ तिमीहरू चाहिँ एकदम नै जागृति हौ, तिमीहरू चाहिँ जागा रहो, परीक्षामा पर्नदेखि तिमीहरू चाहिँ टाढै बसेर प्रार्थना गर भनेर परमेश्वरले भन्नुभएको छ। प्रभुलाई धन्यवाद, प्रभुको महिमा भएको होस्। अनि यो छोटो वचन हामी सबैजना आशिषित भएका छौँ मलाई लाग्छ। अनि विशेष गरी हामी एकदमै क्षमाप्रति छु म पनि है, एकदमै म सिक्दै जाँदैछु। तपाईँको माझमा मैले धेरै अध्ययनहरू गरेर मैले स्पष्ट खुलाउन सकिनँ होला, तर पनि हजुरहरू त धेरै अगाडि हुनुहुन्छ है। म सिक्दैछु एकदमै धेरै तपाईँहरूको माझमा यो बोल्नको लागि है, मलाई यो एकदम नै सुन्दर समय दिनुभएको छ हाम्रो आदरणीय पास्टर बाउलाई एकदम नै धन्यवाद। अनि यो वचन म यहाँ राख्दैछु। अनि सबैलाई एकदम नै परमेश्वरको वचनले हामीलाई परिस्थितिबाट है जोगाउनको निम्ति, भरोसामा अटल रहनको निम्ति हामीलाई परमेश्वरले निश्चय नै सहायता गर्नुहुनेछ। हुनसक्छ बा कसैलाई यस्तो परिस्थितिहरू आउन सक्छ है, अनि हामी चाहिँ अघिबाटै नै हामी परिस्थितिबाट हामी जागो रहनुपर्छ, स्थिर रहनुपर्छ भन्न चाहनुहुन्छ परमेश्वरले, अघिबाटै बोल्नुहुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद। आउनुहोस्, हामी म छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर जीवित वचनको लागि हामी धन्यवाद दिनेछौँ। धन्यवाद छ जीवित दयालु परमेश्वर पिता, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जिउँदो वचन जो प्रकाश गर्नुभयो, तपाईँलाई धन्यवाद छ। विशेष गरी मैले जानिनँ होला प्रभु सबै कुरा बताउनको निम्ति, बुझाउनको निम्ति, तर तपाईँ परमेश्वर स्वयं बताउनुहुने हुनुहुन्छ। तपाईँ पवित्र आत्माद्वारा बताउनु भएको होस्। तपाईँको महिमा हुनुपर्छ। स्थिर रहनको निम्ति, परिस्थितिबाट बाँच्नको निम्ति, हरेक कुराबाट तपाईँले बचाउनुहुने, तपाईँ परमेश्वरमा भरोसा राख्नको निम्ति सहायता गर्नुभएको छ। हामी एक एकलाई तपाईँले असल ज्ञान र बुद्धि शक्ति दिनुभएको होस्, बुझ्नको निम्ति अनि बुझाउनको निम्ति हामीलाई सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद छ यो सबै कुराको लागि धन्यवाद। यो डिभोसन, यो प्रार्थना सेवकाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुभएको छ। धन्यवाद छ। यो सबै कुराको लागि धन्यवाद चढाउँदै यो छोटो प्रार्थनामा आशिष माग्छौँ जिउँदो येशू ख्रीष्टको उच्च अनि पवित्र पवित्र नाउँमा। आमेन। हुन्छ, सबैजना यो बार फेरि पनि।
साँच्चै नै अत्यन्तै महत्त्वपूर्ण समय तपाईँ परमेश्वरले हामीलाई राखिदिनु भएको छ। यसरी अनलाइन जुम मार्फत हामी एउटा डिभोसन, एउटा तपाईँको महिमा गर्ने एउटा माध्यम तपाईँ परमेश्वरले एउटा इन्टरनेटद्वारा जुटाइदिनु भएको छ। धन्यवाद दिन्छौँ। अनि विभिन्न ठाउँबाट विभिन्न, साँच्चै नै परमेश्वर तपाईँले प्रयोग गर्नुभएको दास दासीहरूको मुखारबिन्दबाट तपाईँ बोल्दै हुनुहुन्छ। हामीलाई बनाउने कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ प्रभु।
आज किनभने तपाईँको वचन जीवित छ, क्रियाशील छ, अनि तपाईँ परमेश्वर जान्नुहुन्छ हामी जस्तो अवस्थामा छौँ, जुन जुन ठाउँमा छौँ, जुन अवस्थामा भएर हिँडिरहेका छौँ, सबै कुरो तपाईँ जान्नुहुन्छ प्रभु। अनि साँच्चै नै विशेष गरी अत्यन्तै हामीले असल वचन हामीले सुन्दै थियौँ, धैर्यताको कुरो साँच्चै नै आज यशैयाको पुस्तक 41को 10बाट अनि पहिलो राजाको पुस्तकबाट हामीले सुन्दै थियौँ। अनि उहाँहरूको जीवन गवाहीबाट अनि त्यो अवस्थामा भएर जाँदाखेरि हामीले कसरी स्थिरतापूर्वक हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गर्नुपर्छ अनि त्यस पश्चातको आशिषहरू कस्तो हुन्छ भन्ने विषयमा हामीले असल तपाईँको दासीबाट यसरी क्यानाडाबाट एउटा मेहनत गरेर प्रार्थनासहित हामीलाई यसरी वचनहरू, खुराकहरू खिलाउनका लागि तपाईँले प्रयोग गर्नुभयो। उहाँको व्यक्तिगत जीवन, उहाँको पारिवारिक जीवन, उहाँको मण्डली, यो देशमा तपाईँले आशिष गर्नुहोस् प्रभु। धन्यवाद। विशेष गरी हामीले विषय सुन्दै थियौँ, जो हस्त गुरुङ जो पेटको समस्याले आज विभिन्न अवस्थामा छ भनेर सुनेका छौँ। प्रभु, तपाईँ परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ र तपाईँ परमेश्वर जान्नुहुन्छ उहाँको अवस्था अनि कस्तो अवस्थामा छ। प्रभु, तपाईँ अघिबाटै जानिसक्नु भएको छ र हामी यसरी मण्डली मिलेर उहाँको निम्ति हामी प्रार्थना गर्छौँ नासरत येशूको नाउँमा। प्रभु, त्यो छोरा उठ्नुपर्छ। तपाईँको छोरालाई आज तपाईँको राज्यमा प्रयोग गराउनका लागि पनि तपाईँले एउटा त्यो ठाउँमा एउटा गवाही बनिनुपर्छ। उहाँलाई स्याहार सुसार गर्ने डक्टर्सहरू, नर्सहरू, त्यहाँ बस्ने जति पनि डिपार्टमेन्टमा काम गर्ने सबैजना चकित हुनुपर्छ कि तपाईँ जीवित हुनुहुन्छ र तपाईँ महान हुनुहुन्छ भन्ने कुरोहरू त्यहाँका व्यक्तिहरूले पनि सुन्नुपर्छ। उहाँलाई तपाईँले जब चङ्गाइ गर्नुहुन्छ, उहाँको जीवनद्वारा अझ त्यो ठाउँमा सुसमाचारहरू पुर्याउनुपर्छ प्रभु। अनि साँच्चै नै उहाँको जो मिसेस हुनुहुन्छ, आज साँच्चै नै कतिवटा कुरो हृदयमा व्याकुल छिन्। प्रभु, तपाईँ परमेश्वरको वचनलाई आज यशैयाको पुस्तक 41को 10 हामीले भर्खरै सुन्यौँ, नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु भनेर तपाईँको वचनले भन्दछ। आफ्नो छोराछोरीहरूलाई तपाईँको वचन खनाउनुहोस्। मलमपट्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज साँच्चै नै हताश भएका हृदयलाई, निराश भएका हृदयलाई प्रभुजी, तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँको शक्ति त्यो परिवारमा दिनुहोस्। त्यो बिरामी अवस्थामा रहेको तपाईँको छोरा जो हस्त गुरुङलाई तपाईँ परमेश्वरले छुटकारा चङ्गाइदिनुहोस्, प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद। फेरि पनि आज जुन हामीले आज हप्ताभरिको विषयहरू, जतिजनाको जिम्मेवारी भारहरू छन् प्रभु, हामीले सुनेका छौँ। ती भारहरूलाई अहिलेदेखि नै प्रार्थनासहित हामी तयारी भएर पुनः भोलिको डिभोसन, पर्सिको डिभोसनमा हामी सबैजना भेला भइकन तपाईँको महिमा गर्न सकौँ प्रभु। धन्यवाद। यसरी लिड गर्नका लागि प्रभु आदरणीय गुरुबाउ पास्टर साइमन अनि गुरुआमालाई तपाईँले प्रयोग गर्नुभयो प्रभु, धन्यवाद। उहाँहरूको सेवकाई मण्डली सम्पूर्ण सेवकाईलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। धन्यवाद। फेरि पनि आजको डिभोसनको सेवकाईलाई सुरु अन्त यहाँ अन्त्य भएको घोषणा गर्दै विभिन्न ठाउँबाट पाल्नु जति पनि प्रभु तपाईँको दास छोराछोरी हुनुहुन्छ, सबैलाई आशिष गर्नुहोस् भन्दै आशिष माग्छु हामीलाई माया गर्ने ख्रीष्ट येशूको चाहिँ पवित्र नाममा, आमेन। जय मसीह सबैलाई।
जय मसीह सबैलाई।
जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह।